कव्य बाहो नलो सोभो यमसरत्त अग्निस्वाता परिषदा सोपा पितृदेवता अपशब्दे हुँ। जगत सृष्टिकारिणो ब्रह्मण द्वितीय पादे श्री श्वेत बाराह कल्पे वैवस्वत मन्वन्तरे अष्ट नेत्रयो शशि भास्कराभ्याम नमः।
हातका छेउमा, आँखाका छेउमा, यसो
यो अश्विनी कुमाराभ्याम नमः।
कानका छेउमा।
प्रहलाद मनमाया, टिका माया बहिनी, गङ्गा माया बहिनी।
श्री अस्माकं मम झापा मण्डलान्तर्गत शिव गोलोक गोवर्धन पुस्तकम अस्तु। अगाडि भुइँमा यसो छोडिदिएर यसो ढोगेर त्यो शिरमा लगाउने त्यो पानी। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं यत्कृतं।
वशिष्ठ गोत्रका समस्त पितृहरूको, समस्त भक्तजनहरूको, समस्त गुरुजनहरूको।
जय होस्, जय होस्, जय होस्।
बोरा यो बोरा यसमा होला। सबै कर्ताले भन्नुपर्छ, आजदेखि हाम्रा अज्ञात अज्ञात सबै पितृहरूको साप परेको भए तापनि बगेर जाओस्, बगेर जाओस्, बगेर जाओस् भन्नुपर्छ सबैले। हाम्रा पितृहरूलाई नै पनि साप परेका भए तापनि बगेर जा, आजदेखि बगेर जाउन् र हाम्रा पितृहरू सबै सरासर उत्तरापन्थको मार्ग लिएर वैकुण्ठ लोक गोलोक धाममा जाउन्। हाम्रा वशिष्ठ गोत्रका सबैले हाम्रा सबै
आमालाई समात्नु है, आमालाई।
आमालाई समातेर लिएर आउनु, यता भेटको छिर्नुपर्छ।
माटोको तन मानव जीवन माटोमै मिल्नु छ। हो माटोको तन मानव जीवन माटोमै मिल्नु छ। ए।
बनाएर प्रस्तुत गरिदिनेछ। महात्म्य पछाडि हजुरहरूलाई हामी यहाँ आमन्त्रण गर्दै अब छौँ र उहाँहरू सबैलाई आमन्त्रण गर्दै हामी छोटो तरिकाले यो महात्म्यको कथालाई श्रवण गर्नेछौँ। गुरुजनहरूले हामीलाई यो पुराणको हरि ओम। जलं जले विष्णु थले विष्णु विष्णु पर्वतमस्तके जलमलकुले विष्णु सर्वं विष्णुमयं जगत्। वैवस्वत मन्वन्तरे सत्य त्रेता द्वापरादि कलियुगे कलियुगस्य।
कर्मणि त्रिपिण्डी श्राद्ध देव नारायण बलि कर्म आभ्युदयिक श्राद्ध श्रीमद् भागवत महापुराण सप्ताह यज्ञ कर्म परिप्रसिद्ध्यर्थम अष्टदान। रेखा पुरुषः सहस्राक्ष सहस्र ठुला भनेको यस्तो हुन्छ, निकाल्नु निकाल्नु निकाल्नु,
धेर भयो, धेर निकाल्नु नि।
अलिक कम्ती भयो, अलिकति खोल्नु। हजुरआमा अप्ठ्यारो भएको छैन आमा, अप्ठ्यारो भएको छैन यस्तो मजाले। तुलसी दामोदर भगवान की, शालग्राम भगवान की, गोलो गोवर्धन गौशाला धाम की। 108 तुलसीको दिव्य मठ अमेरिकाबाट पाल्नुहुने भट्टराई परिवार, बुबा चन्द्रबहादुर, माता निर्माया र रोपुँदा ओम देवैस्त्वां निर्मितां पूर्वम अर्चिता शिशुरासुरै सबै रोप्ताको सद्गुरुदेव भगवानको विराट जायत विराजो अधिपुरुषः सजातो।
पुराणको बारेमा दुई चार शब्द, कस्तो कार्यक्रम भयो, के भयो कार्यक्रम, कस्तो समापन भयो?
राम्रो भयो,
अलि मजाले हौ, कस्तो भयो?
राम्रै भयो।
खुसी भयो? ह्याप्पी कि भेरी ह्याप्पी? कस्तो भयो कार्यक्रम भन त?
राम्रो भयो।
तिम्रो नाम के हो?
अर्पण दाहाल।
अर्पण दाहाल। तिम्रो?
अनिस पोखरेल। विष्णु काफ्ले। सृजना अधिकारी।
अनि ब्राकेटमा के हो टाइटल?
टाइटल बामन।
अस्ति दिएको टाइटल बाम।
रिदम कोइराला।
रिदम कोइराला।
मेरो सानो निरौला।
बिकी डन, बिकी डन होइन?
सुमन भट्टराई। रमेश वशिष्ठ।
निरज नेपाल।
अधिकारी।
रोगन अधिकारी।
भनिदिनु हजुरआमा कस्तो भयो कार्यक्रम?
अति राम्रो भयो, साह्रै राम्रो भयो, धेरै राम्रो। भगवान्ले पनि तपाईँ हजुरहरूले आएर यस्तो राम्रो ठुलो काम श्रीमद् भागवत सप्ताह महापुराणको आयोजना गरेर सुरुदेखि अन्तिमसम्म सकेर अनि फेरि तुलसाको पनि यसो वृक्षारोपण गरेर पूजाआजा गरेर आरती सारती गरेर जानुभयो। अब बाबुहरूलाई सुभ्य फाप्य होस्, जाँदा राम्ररी जान पायोस्, बाटोमा कुनै कुरो नराम्रो नहोस्, कोही केही दुर्घटना घटना राम्रो नहोस्, दुश्मन नलागुन्, घरमा आनन्दले पुग्न पाइयोस्। अनि बाबुहरूले फेरि पनि वर्ष दिनदेखि यता जाउँ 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 लागेर फर्केर आउन पाउनुहोस्, आम्दानी धेरै होस्। पितृहरूले न बाबुहरूलाई आशीर्वाद धेरै दिउन्। नानीहरूका सात कुल उँधो सात कुल उँभोका पितृहरूले आशीर्वाद दिएर नेपालमा सधैँभरि आइरहन पाइयोस्, हाँसी खुसी बस्न पाइयोस्, हामीसँग मिलमाल हुन चाहियोस्। हामी त वृद्ध बुढा भइयो बाबु, भेट हुन्छ हुँदैन भनिसक्यो, हुन परोस्, हुन पाइयोस्। त्यसो हुँदा हुँदै बाबुहरूलाई जय जय बिदाको लागि, आजको बिदा गर्नको लागि बाबुहरूलाई जय जय छ है। अबदेखि सधैँभरि राम्रो। राधे राधे।
बाबुहरूले यहाँ आएर भागवत पुराण र यस्तो ठुलो यज्ञ गर्नुभयो, हामीसँग जोडिनु भयो, धेरै खुसी लागेको छ।
धेरै खुसी लाग्यो।
जाने बेला पनि भयो।
कार्यक्रम कस्तो भयो?
राम्रो भयो।
मेरो कविताको शीर्षक छ गौमाता। पशु भनी हेला किन गर्छौ, यिनी त लक्ष्मी हुन। सेवा गरे गौमाताको पुण्य मिल्छ सुन, सेवा गरे गौमाताको पुण्य मिल्छ सुन। जाडो भयो थरर शरीर काम्दा काम्दै पनि, जाडो भयो थरर शरीर काम्दा काम्दै पनि, बेच्छौ उसलाई बिर्सी यत्रो वर्ष दुध दिएकी थिई भनी, बेच्छौ उसलाई बिर्सी यत्रो वर्ष दुध दिएकी थिई भनी। सकेसम्म यिनीबाट फाइदा त हामी लुट्छौँ, कुटी कुटी शरीरमा भएका सारा ती दुध चुप्छौँ। मिठो खाई मनुष्यले गौलाई घुसा दिने, मिठो खाई मनुष्यले गौलाई घुसा दिने, बिचरा बिरामी भई दुध नदिँदा पनि रिसले कुटिदिने, बिचरा बिरामी भई दुध नदिँदा पनि रिसले कुटिदिने। आँसु आउँदैन र मनुष्य गौको यत्रो यो पीडा देख्दा, मेरो त मनै रुन खोज्छ गौको दुःख लेख्दा, मेरो त मनै रुन खोज्छ गौको दुःख लेख्दा। बटुवा जस्तै हुन्छन् छरपष्ट, बाटो बाटो भौतारिने बटुवा जस्तै हुन्छन् छरपष्ट। बिचरा एउटा प्राणी भई कति भोग्नु पर्ने कष्ट, बिचरा एउटा प्राणी भई कति भोग्नु पर्ने कष्ट।
शास्त्र मान्छ यिनीलाई लक्ष्मी माता भनी, शास्त्र मान्छ यिनीलाई लक्ष्मी माता भनी, रक्षा गर न हे मनुष्य एउटा भक्त बनी, रक्षा गर न हे मनुष्य एउटा भक्त बनी। कति धाउँछौ मन्दिर मन्दिर धर्म धर्म भन्दै, कति धाउँछौ मन्दिर मन्दिर धर्म धर्म भन्दै, गौलाई हेपी सबैभन्दा ठुलो पाप तिमी गर्दै, गौलाई हेपी सबैभन्दा ठुलो पाप तिमी गर्दै। के दिनु छ र उसलाई एक मुठी भुसले 1 किलो दुध दिन्छ, जाडो भयो पनि भन्न सक्दैन त्यो चिसोमै सुतिदिन्छ, जाडो भयो पनि भन्न सक्दैन त्यो चिसोमै सुतिदिन्छ। धन्यवाद।
अब हजुरहरू उहाँबाट आएर एउटा एकदम विशाल कार्यक्रम गर्नुभयो यहाँ होइन, एकदम राम्रो तरिकाले सम्पन्न भएको छ। अब हामीले यहाँनिर जे जस्तो सक्यौँ र भरसक राम्रै गरिरहेछौँ होइन। त्यसमा हजुरहरूलाई के कसो भएको छ
एकदम राम्रो, एकदम राम्रो
होइन, अरू त सब ठिकै छ, राम्रै छ। अब आज लास्ट दिन हो।
जङ्खाबाट भन।
म त के भन्नु दाइ, अब जङ्घा पढ्ने मान्छे यस्तै आयो, खुसी लाग्यो।
एकदम मजा।
हस्, राम्रो भयो दाइ, धेरै राम्रो।
कस्तो भयो कार्यक्रम? यो भिडियो चाहिँ रिमेम्बर्सको लागि है ल, रिमेम्बर्सको लागि
के अरे रिमेम्बर्सको लागि धेरै मान्छे, नयाँ नयाँ मान्छे भेट्यो, आफ्नो परिवारहरू धेरै चिनियो, काका बडाहरू धेरै चिनियो, नभेटेको मान्छेहरू भेटियो, अनौठो जग्गामा आइयो, खुसी लाग्यो।
हो, एकदम ह्याप्पी।
ह्याप्पी।
राधे राधे भन्ने कुरो केही छैन, के भन्नु।
कार्यक्रम कस्तो भयो? मामाली पुराण मामला
कार्यक्रम एकदम धेरै राम्रो भयो। आसामबाट आइयो होइन, यहाँ मामाहरू सबैजनालाई भेटाइयो।
मामाहरू चाहिँ कति वर्ष पछाडि भेट्नु?
धेरै जन्मदेखि नभेटेका मामा माइजू, यी भाइहरू, यी मेरो यो भाइ जन्मै नभेटेको भाइ होइन, भेटाइयो।
भाइ मात्रै आयो त हामी, म
धेरै खुसी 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 हुँदा हुँदै अब भोलि छुट्टिनु पर्ने दिन पनि आयो। तर अब छुट्टिनु किन, बिछोड किन हुनु भन्दा फेरि भेट्नलाई बिछोड हुनु पर्ने होइन।
हो फेरि भेट्नलाई हो। गुड राइट
त्यही भनेर मन शान्ति गरेर यी अब उहाँ अहिले क्यामेरा लिने दाई, मेरो दाई मन दाई आजसम्म कहिले देखिएकै थिएन, पहिलोचोटि भेटियो जीवनमा, धेरै खुसी छौँ।
हो
सबैलाई त्यही भन्न चाहन्छु।
भयो, हजुर
कार्यक्रम एकदम राम्रो भयो। हामीहरूको चाहिँ अब भोजन सेवा थियो, हामीले चाहिँ भोजनमा अब भरिसके चाहिँ राम्रै गऱ्यौँ होइन।
एकदम राम्रो।
अब केही कमी कमजोरी भएर भने अब माफ दिनु होला होइन।
कमेन्ट छैन हाम्रोबाट। हजुर हजुर हजुर
एकदम राम्रो सुन्दर हामीले नाच्यौँ एकदम। भजन कीर्तनमा गएर चाहिँ शताक्षी धामको माथि राम मन्दिरको प्राङ्गणमा भजन कीर्तनमा हामी सपरिवार सबैजना बसेर नाच्यौँ।
हजुर
आयोजक भनेको चाहिँ अब भट्टराई परिवार, भट्टराई परिवार अब नाम चाहिँ बिर्सिहाल्यो, आउँदैन।
हजुर। नाम त
सत्यरूपा भट्टराई परिवार।
सत्यरूपा भट्टराई परिवारको यो शताक्षी धाममा पहिलो पुराण हो। सङ्गीतकार ल्याएर चाहिँ यसरी पुराण लगाएको थिएन शताक्षी धाममा निजी क्षेत्रबाट। अब सार्वजनिक पुराण हुन्थ्यो, तर उहाँहरूले चाहिँ आफ्नो भट्टराई परिवारबाट चाहिँ एकदम राम्रो सुन्दर भव्य सभ्य भयो।
माइजूको आमा र दिदी, बहिनी दिदी। हजुर
ए भोजन ए खिरहरू यसरी बनाएछ, खिर सब्जीहरू।
ल हेर्नु भोजन हाम्रो कार्यक्रमको खिर। हजुर भोलि त अनि हामी अब बिहान मात्रै लिङ्गासेवा जान्छौँ।